मलेसिया र हामी त्यो म्याच एकदम भाइटल म्याच थियो। हामीले जित्यो भने हामी सेकेन्ड हुने, उनीहरूले जित्यो भने, मलेसियाले जित्यो भने मलेसिया सेकेन्ड हुने थियो होइन। कुमार थापाले कर्नर हानेको बल मैले चाहिँ, हाम्रो स्ट्राटेजी के थियो भने सर्ट कर्नर थियो। सर्ट कर्नर भन्नाले अलिक अगाडिको बारमा हान्ने, मैले चाहिँ फ्लिक गर्ने, त्यो हामीले प्लानिङमा गएको थियौँ। त्यो ठ्याक्क त्यही भयो कि लास्टमा आवरमा थियो, कुमारले हानेको बल मैले फ्लिक गरेँ, त्यहाँपछि अनिल सुब्बाको पेटले यसरी गोल हाने। त्यो गोल हुने बित्तिकै त तपाईँको त्यहाँ त दर्शक त सबै नेपाली, अब दसौँ हजार थियो त्यहाँ त होइन। तपाईँको त त्यो खुसी भएर सबै भित्र आइदिनु भयो दर्शकहरू त ग्राउन्डमा गोल हानेपछि त टाइम पनि धेरै छैन होइन। अनि एकजना दर्शकले चाहिँ बल लिइदिनु भयो कि लिएर जान लाउनु भयो भनौँ न। भएपछि त मलेसियाको टिमलाई त हतार छ, त्यहाँ रिसाइरहेको गोल खाए खोसाखोस भयो भनौँ न। खोसाखोस हुने क्रममा चाहिँ मलेसियाको प्लेयरले चाहिँ धकालिदियो भनौँ न, दर्शकलाई धकालेपछि त त्यहाँबाट दर्शक ओहिरेर आयो हेर्नुहोस् होइन। पुरै अब त्यत्रो दर्शक ग्राउन्डमा वात्त छिरेपछि त त्यहाँ त भागाभाग सबै। अब हामी पनि एकतिर गयौँ त्यहाँ, तर हामीलाई चाहिँ सर पुलिसले चाहिँ त्यहाँको गार्डले चाहिँ राउन्ड गरेर ब्लक गरेर मलेसियाको प्लेयरलाई त भ्याउँदै भ्याएन त्यो गर्नलाई, कोही कता भाग्ने कोही कता भाग्ने होइन।
नेपाली चाहिँ के दर्शक चाहिँ लखट्ने।
लखट्ने। अब त्यहाँ त्यस्तो माहौल भयो थियो। अनि खासै त्यो ठुलो उस त केही नि दुर्घटना त केही नि भएन।